नमस्कार, म मानबहादुर खड्का, दैलेख जिल्ला दुल्लु नगरपालिका वार्ड नम्बर 6 सिउडी पुसाकोट। मैले 2077 सालदेखि लेयर्स कुखुरा पालन सुरु गरेको हो र त्यतिखेर बजारको अध्ययन गर्दै गर्दा दुल्लु नगरपालिकामा विशेष गरेर बाहिरको अन्डाहरू आएर बिक्री वितरण भइरहेको र यो ठाउँमा के सम्भावना छ र कृषि क्षेत्रमा के गर्न सकिन्छ भन्ने कुराको अध्ययन गर्दै जाँदा लेयर्स कुखुरा नै उत्तम विकल्प जस्तो लागेर मैले 2077 साल कार्तिक 20 गतेबाट विधिवत रूपमा चल्ला राखेर लेयर्स कुखुरा पालन गर्दै आइरहेको र विगतमा व्यवसाय सुरु गर्ने बेला यो ठाउँको वातावरणीय अनुकूलता छ या छैन भन्ने कुराको खासै जानकारी थिएन। तर जब मैले 77 सालमा लेयर्स कुखुरा 1000 कुखुराबाट सुरु गरेको थिएँ र त्यतिखेरको उत्पादन र त्यसपछि त्यो कुखुराको स्वास्थ्य सबै हेर्दाखेरि यो ठाउँमा लेयर्स कुखुरा उपयुक्त नै छ भन्ने महसुस गरेर मैले 77 सालमा नै अनि यो खोर निर्माण गरेँ। त्यतिखेर यो खोर निर्माण गरेर त्यतिखेर 2000 लेयर्स कुखुरा यसमा र 1000 यसमा हालेर 3000 सुरु गरेँ। 78 सालमा फेरि अब बजारमा एक किसिमको प्रतिस्पर्धा बढ्यो र मैले व्यवसाय सुरु गरेको देख्दै गर्दा अन्य 3जना थप प्रतिस्पर्धीहरू पनि आउनुभयो। उहाँहरू अब के कति कारणले हो यही लेयर्स कुखुरा पालनकै लागि र उहाँहरू मार्केटमा प्रवेश गर्नुभयो, अन्डा पनि उत्पादन गर्नुभयो कुखुरा पालन गरेर।
यही बजारको लागि
तर खै के कति कारणले उहाँले 6-7 महिनामै फर्महरू बन्द गर्नुभयो र मैले 78 सालमा यो सुरु गरिसकेपछि फेरि थप विस्तार गरौँ भनेर अहिले योभन्दा अलिक तलतिर मतलब 800 मिटर तल मेरो 4000 क्षमताको लेयर्स कुखुराको फर्म छ र त्यहाँ अहिले मैले चल्ला राखिरहेको छु र अहिले त्यो चल्ला लगभग 33 दिनको छ आज। र त्यो चल्लाले भाद्र महिनाबाट अन्डा दिन थाल्छ र हाम्रो उत्पादन बजारमा राम्रै छ, माग राम्रै छ।
प्रतिदिन कति
अहिले चाहिँ हाम्रो प्रतिदिन 1800 अन्डा उत्पादन भइरहेको छ यो फर्मबाट भने। भाद्रबाट दुइटै कुखुराले तलको फर्म र यहाँबाट प्रतिदिन औसतमा मलाई लाग्छ 5200 अन्डा आउँछ। र अहिले हाम्रो यो अहिले यहाँ उत्पादन भइरहेको अन्डा विशेष गरेर दुल्लु नगरपालिकाको क्षेत्र, भैरवी गाउँपालिका र चामुण्डा बिन्द्रासैनी नगरपालिका 3 ठाउँमा गइरहेको छ।
गइरहेछ?
बजारको माग राम्रै छ र सम्भावना छ। हाम्रोमा विशेष गरेर प्रत्यक्ष र अप्रत्यक्ष रूपमा काम गर्नेको कामदारको सङ्ख्या, कर्मचारीको सङ्ख्या भनौँ 5जना हुनुहुन्छ अहिले। उहाँहरूलाई जे होस् रोजगारी दिइरहेको छु। सम्भव भएसम्म विस्तार गर्ने लक्ष्य पनि छ र अब पेसागत रूपमा अब आफू अलिकति बढी
जस्तो यो हजुरले अब यो जमिन पहिला यहाँ के प्रयोगमा राख्नुहुन्थ्यो, पहिला के थियो पहिला
पहिला यसमा त उयो हो, यहाँ अब अन्य मानिसहरूले अहिले जे गरिरहनु भएको छ त्यही हो, बर्खामा मकै लाउने, हिउँदोमा गहुँ छर्ने, बाँकी बाँझो नै हो।
यो निर्णय गर्नुभन्दा अगाडि तपाईँले कसरी यो निर्णयमा पुग्नुभयो कुरा गरिदिनु पऱ्यो।
यो त्यही मैले अघि पनि जोडेँ, यो ठाउँको के सम्भावना छ। जस्तो ब्रोइलर कुखुरा पनि बाहिरैबाट आउँछ, अन्डा बाहिरैबाट आउँछ, हरियो सागपात सबै बाहिरबाट आउँछ भने कम्तीमा केही चिज यो ठाउँमा उत्पादन गर्नुपर्छ भन्ने मान्यताका साथ मैले लेयर्स कुखुरा सुरु गरेको हो। र त्यतिखेरसम्म अरू अन्य कुनैले पनि यो व्यवसाय सुरु गरिरहेको थिएन दुल्लोमा।
यो कुरा गर्दाखेरि घरमा, परिवारमा अथवा टोल छिमेकमा अरूहरूको कस्तो खालको प्रतिक्रिया थियो त्यति बेला
अरूको ठिकै छ ल गरौँ नि त भन्ने थियो, तर पछि चाहिँ उहाँहरूले पनि हामी पनि लाग्छौँ भन्नुहुन्थ्यो। उहाँहरू पछि सपोर्ट समेटिनु भएन, खै अब के कारण थियो, उहाँहरूको आर्थिक अवस्था अथवा पारिवारिक अवस्था, अब छरछिमेकको के थियो त्यो थाहा भएन।
छरछिमेकहरू?
र अहिले पनि मैले जोडिरहँ साथी हो, उत्पादन गर्नुपर्छ, सम्भावना यहीँ छ, विदेशिनु पर्दैन भन्ने कुरा गरिरहेको थिएँ, गरिरहेको छु अहिले पनि। सम्भव भएसम्म त्यो गरौँला,
कठिन नै छ होइन मान्छेलाई जुटाउनु चाहिँ।
गाह्रो छ।
जस्तो यो बिउ पुँजी लगानी हुन्छ नि सुरुमा, कसरी जुटाउनु भयो तपाईँले त्यति बेला?
अब बिउ पुँजीको लागि पनि एउटा के सजिलो भयो भने म अहिले पनि टिचरै हो, अहिले पनि म टिचिङ पेसामै छु। सम्भवतः हाम्रा बुढाबुढी नै टिचिङमै छौँ। म विजय मावि दुल्लुमा टिचिङ गर्छु भने हाम्रो म्याडम यहीँ माथि महेन्द्र जयदेवीमा टिचिङ गर्नुहुन्छ। त्यतिखेर अब हामी टिचरमा संलग्न भए हुनाले हामीसँग अलिकति पुँजीको व्यवस्थापन गर्न त्यति कठिन भएन, किनभने हाम्रो सामान्यतया आम्दानीको स्रोत बनिरहेको थियो र त्यो आम्दानीको स्रोतको साथसाथमा ब्याङ्क तथा वित्तीय संस्थाबाट पनि अलिकति सपोर्ट भयो, लोनमा सहजता भयो र त्यसबाट सुरु भयो।
लोन लिनुभएको छ? कति जति लोन लिनुभएको छ, कुनबाट
अहिले त मेरो लगभग 1 करोड नै छ अहिले त छ।
लोन त्यति छ? अलि स्थिर पुँजी कति छ योसँग यहाँ यो
अहिले स्थिर पुँजी यो भौतिक संरचनामा मात्रै 60 लाख खर्च भएको।
60 लाख छ। यो उत्पादन एकचोटि दिन सुरु गरे पनि कति वर्षसम्म यसले उत्पादन दिन्छ?
यसले नर्मल्ली 18 महिना भनेपछि 540 दिन हो। अब औसतमा एउटा कुखुराले 410 अन्डा दिन्छ।
दिन्छ भनेपछि पर डे खर्च कति छ, आम्दानी कति छ यसको?
पर डे खर्च चाहिँ अब यसको मुख्य खर्च भनेको दानामा नै हो। लगभग दानामा तपाईँको 70देखि 80% उत्पादनको लगभग 80% दानामा खर्च भइहाल्छ। फेरि यसको एउटा सेड्युल हुन्छ, त्यो सेड्युललाई पूर्ण रूपमा परिपालन गर्ने हो भने सम्भवतः जोखिम त्यति साह्रो छैन हैन। तर हामीले एक दिन एकछिन पनि अलिकति लापरवाही गऱ्यौँ भने सम्भवतः त्यो जोखिम बिहोर्न पनि सकिँदैन, महँगो पर्छ।
धेरै महँगो पर्न जान्छ।
एकै रातमा खोर रित्तिने सम्भावना पनि त्यस्तै हुन्छ। जस्तो मलाई यसमा एउटा तितो अनुभव छ, 2077 सालमै
सुरुवात गरेकै वर्ष
सुरुवात गरेको वर्ष चैत्रको 31 गते म घर थिइनँ। अब कुखुरा अलिकति सङ्क्रमित भइसकेको रहेछ, त्यो हजारकै कुखुरा पालेको बेला त्यो इकोलाई लागेको रहेछ, त्यो मलाई सम्भव भएन, थाहा भएन।
थाहा भएन,
त्यसपछि त्यो चैत्र 31 गते 77को अन्तिम 78को फर्स्ट डे सुरु भएको थियो, त्यो दिन पीडा साह्रै भयो। जाँदाखेरि कुखुरा सुतिरहेछ, सबै झोक्राइरहेछ। अनि औषधि उपचार गर्ने क्रम गर्दै जाँदा सुर्खेतमा लिएछ, ल्याबमा लग्यो, कोही बेला के औषधि प्रयोग भएको छ, कतिखेर के भएको छ। लगभग एक हप्ता त मैले बिहान बेलुका सुर्खेत मात्रै गरिराखेँ। एक दिनको त एउटा अनुभव के छ भने कुखुरा यहाँ मर्दै थियो, मैले त्यो तातो कुखुरा नै सुर्खेत पुऱ्याएँ क्या। त्यो चाहिँ अलिकति
पीडादायी अनुभव भयो।
पीडादायी महसुस हुन्छ। अनि त्यो अनुभवले, त्यो 2 घन्टाको सुर्खेतको अनुभवले पछि अनि मैले त्यो केही गरे पनि नियन्त्रणमा आएन क्या। अनि त्यसपछि मैले त्यो जो कुखुरा चल्ला ल्याउँदाखेरि अविनाशले एउटा त्यो बुक दिएको थियो, त्यो बुकमा हेरेँ मैले कान्नेमै के कमजोरी गरेछु त भन्ने कुरा हेर्दै जाँदाखेरि मैले त्यो एउटा चिज दिन बिर्सेको रहेछु। त्यसपछि मैले अनि त्यो डक्टरले दिएको औषधि मैले त्यत्तिकै फालेर म सरासर फेरि सुर्खेत गएर त्यो सेड्युलमा भएको त्यो चिज ल्याएर खुवाउँदाखेरि बल्ल रिकभर भयो। त्यतिखेर मेरो 90% अन्डा पुगेको कुखुराको अन्डा उत्पादन 25%मा झऱ्यो। लगभग 3 महिना लाग्यो मलाई त्यो फेरि सामान्यतया खर्च चलाउन। अनि त्यसपछिबाट यता अनि म चाहिँ अहिले के छ त भन्दा पूर्ण रूपमा 1 मिनट पनि लापरवाही गर्दिनँ।
त्यस्तो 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 दिन देख्नु परेको छैन भनौँ त्यस्तो भन्दा पछि।
छैन, अहिले चाहिँ छैन। अहिले त रमाइलो लाग्छ।
पहिलो वर्षमै हजुरलाई सिकाइ पनि भयो एउटा, त्यो पीडादायी सिकाइ भयो।
पहिलो वर्ष त्यो मलाई अहिले लाग्दा के लाग्थ्यो, त्यो ठिक गरेछ त्यो वर्ष भन्ने लाग्छ, किनभने त्यतिखेर देखिनुपर्ने प्राय रोगहरू त्यो वर्षै देखिगए र त्यति ठुलो क्षति पनि हुन पाएन। जस्तो अहिले मसँग सानो ठुला गरेर 6000 कुखुरा छ होइन, त्यो 6000 कुखुरा हुँदै गर्दा अब त्यो रोग एक्कासी अहिले देखा परेको भए सायद म त्यो कल्पना गर्न सक्दिनँ, त्यो थेग्न सक्छु भन्ने। अब त्यो परे छैन र सम्भव त राम्रै छ अहिलेसम्म।
जस्तो यो अहिले जुन आफ्नो पीडादायी कुरा गर्नुभयो नि हजुरले, यसको जोखिम वहन गर्दैन भन्ने लाग्छ हजुरलाई चाहिँ
सरकारी तहबाट अब विशेष त सरकारका निकायहरूमा सबै विज्ञ व्यक्ति नै हुनुहुन्छ, भन्नुपर्दा भन्दा नि उहाँहरूलाई सबै कुरा थाहा छ, तर कार्यान्वयनको पाटो राम्रो हुनु पर्यो। जस्तो उहाँहरूका सरकारी डकुमेन्टहरू हेर्ने हो भने त कुन डकुमेन्टमा छ र अपो कुरा, डकुमेन्ट त हामीले अध्ययन गर्छौँ, त्यहाँ कुनै कुरा छैन कि जो कुरा हामीले थाहा नभएको कुराहरू पनि त्यहाँ बढी छ, तर त्यो कार्यान्वयनको बाटोमा हुनु पर्यो, त्यो डकुमेन्टमा भएर केही हुनेवाला छैन।
के भइदिनु पर्यो ठ्याक्कै?
ठ्याक्कै अब त्यो आउनु पर्यो, के आउनु पर्यो त भन्दा प्रयोग बेसमा आउनु पर्यो क्या, त्यो डकुमेन्ट बेसभन्दा पनि एप्लाइड बेसमा भयो भने सजिलो होला,
हामी उद्यमीहरूले त्यति धेरै शास्ति बिहोर्न सक्दैनौँ नि होइन?
सक्दैनौँ।
यहाँबाट हरेक दिन कुरा लिएरै सुर्खेत पुग्नु पर्ने जुन समस्या थियो त्यो बेला त्यो टोली नै यहाँ आइदिएको भए सजिलो हुन्थ्यो कि अझै भन्ने किसिमको के हुन्छ?
जस्तो अब अहिले यो अब सङ्घीय संरचनामा जाँदाखेरि 753 भएको देखिन्छ होइन, तर लाग्दैन कुनै पनि पशुपन्छी कार्यालयका स्थानीय तहका पशुपन्छी कार्यालयमा कार्यरत कर्मचारीहरू सायद किसानको फर्ममा गएर समस्या परोस् या नपरोस् आएर सोधेको मलाई अनुभव छैन। त्यो गर्नुपर्छ मुख्यतः, किनभने उहाँहरूको पनि योगदान एउटा के हुनु पर्यो त भन्दा किसानलाई बचाउने योगदानतिर हुनु पर्यो। अब जागिर मात्रै खाने भन्ने कुरा पनि त्यति महत्त्वपूर्ण नहोला होइन, पेसा त जुनसुकै गर्न पनि सकिएला, तर के हो त किसान बेसमा अब किसानलाई समस्या पर्यो या परेन भन्ने कुरा त सकेसम्म तथ्याङ्क बेसमा जाउन, कहाँ कसले कुन किसानले के गरिरहेको छ, के छ समस्याहरू भन्ने कुरा बुझिदिएको भए सजिलो हुन्थ्यो होला। अब समस्या लिएर जाँदाखेरि त लगभग समस्याले धेरै नागिसकेको हुन्छ, त्यो रोगले ग्रस्त भइसकेको बेला हुन्छ, त्यतिखेर सायद अब त्यो सम्भावना पनि देखिन्न होला क्या। यो कुखुरामा त विशेष गरेर रोग लागिसक्नुभन्दा पनि लाग्न नदिनु नै उत्तम विकल्प हो।
सुरुमै
सुरुकै ट्रिटमेन्ट नै यसको प्रथम ट्रिटमेन्ट हो। रोग लागिसकेपछि त गाह्रै छ, यसमा गाह्रो छ, जोखिम उच्च छ।
बचाउन गाह्रो जोखिम हुने। यस इन्सुरेन्सहरू हुन्छ कि हुँदैन यसको फर्मको?
यो लेयर्सको इन्सुरेन्स चाहिँ हुन्छ भन्ने सुनेको छु मैले। योभन्दा पहिला 2000 र 3000 कुखुरा पाल्दै गर्दाखेरि मैले धेरैचोटि यो बिमा गर्ने एजेन्टहरूसँग सल्लाह गरेँ, कहिले कसले के भन्ने कसले के भनेपछि मैले यो प्रक्रिया नै झन्झटिलो जस्तो लागेर मैले अहिले चाहिँ छोडिदिएँ मैले, त्यो पछाडि नै लागेको छैन, मैले आफै रिस्क बियर गर्ने भनेर छोडिदिएँ मैले।
भनेपछि हामी त्यो सक्दैनौँ, हामी त्यो गर्न,
त्यो भेटिएन। अब कुनै पनि एजेन्ट भेटिँदैन, भेटियो भने अनि को तिनवटा पक्ष जोडिनुपर्छ, कहिले को जोडिनुपर्छ भनेर पन्छिन खोजे जस्तो लाग्छ। ठिकै छ, पन्छिने भए पन्छिरहेको गाह्रो मात्र।
त्यो सुविधा दिने भन्दा पनि झमेला मात्रै भयो।
उनीहरू आफै पनि प्रशासनिक क्रियाकलापहरू नै अथवा प्रशासनिक कार्य नै गर्न अप्ठ्यारो माने जस्तो महसुस हुन्छ।
सरकारले बेला बेलामा त राम्रो राम्रो किसानहरूको लागि उद्यमीहरूको लागि भनेर कार्यक्रम ल्याइरहेको हुन्छ, सुन्दाखेरि त राम्रो सुनिन्छ, हाम्रो माझमा आइपुग्छ त्यो, हामीले लिन सक्छौँ त्यो सुविधाहरू।
सरकारले खै मैले त्यो अनुभव गरेको छैन, कुनै साथीहरूले गर्नुभएको छ भने कि अब त्यो जानकारी भएको भए सजिलो हुन्थ्यो, तर मैले त्यो अनुभव चाहिँ लिन पाएको छैन।
हस्,
वार्षिक आम्दानी र खर्चको कुरा गर्दा हाम्रो दैनिक यो खोरमा मात्रै लेयर्स कुखुराले यो कुखुराले दुई क्विन्टल दाना खान्छ, जसको अहिले मार्केट रेट हेर्दा 14,000 हुन्छ। र हामीले अन्डा बेच्दाखेरि लगभग लमसममा 21-22 हजारको बेच्छौँ र 7,000 जति पर डे आम्दानी देखिन्छ। त्यो कुल नाफा हो। त्यसमा अप्रत्यक्ष अरू खर्चहरू घटाउँदाखेरि जे होस् आम्दानी अब ठिकै देखिन्छ भनौँ न।
त्यो चारो यति धेरै महँगो बाहिरबाट ल्याउनुपर्छ चारो हामीले,
चारो त टोटल नेपालगञ्जबाट आउँछ, यहाँ छैन, सुर्खेतमा पनि छैन।
त्यो हाम्रो यहाँ उत्पादन गर्न सम्भव हुँदैन। त्यो
सुर्खेतमा अहिले देउती फिसले सुरु चाहिँ गरेको छ, उसले ब्रोइलरको मात्रै सुरु गरेको छ, लेयर्स छैन।
के चारोमा सरकारले अनुदान दिन सक्यो भने के हाम्रो मुनाफा बढाउन सकिन्छ?
होइन, उत्पादन घट्न के अरे उत्पादन लागत घट्न बित्तिकै त मुनाफा प्रति एकै बढिहाल्छ नि, त्यसमा त कुनै अब्जेक्सनै छैन, चारोमा छैन।
बढिहाल्यो होइन। चारोमा चाहिँ अनुदान छैन हामीलाई।
यो सरकारको अनुदान भन्ने कुरा पनि विशेष गरेर यो भौतिक संरचना निर्माणसँग मात्रै जोडिएर आउँछ क्या, होइन। जस्तो अब हामीले एक किसिमको भौतिक संरचना बनाइसकेका हुन्छौँ र उनीहरूको बजेट त्यही अनुसार आउँछ। फेरि बजेट पनि कस्तो आउँछ भने नगन्य मात्राको भौतिक संरचना। जस्तो गत वर्ष मात्रै पशु अस्पताल तथा पशु सेवा कार्यालय दैलेखले मेरो लागि 50% साझेदारमा 1 लाख रुपियाँ उसले दिने र 1 लाख मैले खर्च गर्ने भन्ने कार्यक्रमको प्रस्तावना छनौट भयो। र त्यसमा गएर मैले त्यहाँका सरहरूलाई कुरा गर्दै जाँदा तपाईँलाई छनौट गरेका छौँ, त्यसको लागि तपाईँ छनौट हुनुभयो, धन्यवाद भन्नुभयो। ठिक छ, छनौट त गर्नुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद छ, तर 1 लाखले त मेरो खोर बन्दैन, मैले लिँदैन भनेर छोडेर आएको। अनि उहाँले त मलाई म अर्को ठुलो खोर बनाउने हो, त्यसको लागि जालीहरू किन्नुपर्छ अथवा घेरबारै गर्नुपर्छ, दिन मिल्छ भने त्यसमा दिनुहोस् न भन्दाखेरि त्यसमा दिन मिल्दैन, खोरै निर्माण गर्नुपर्छ भन्नुभयो।
1 लाख
मैले 1 लाख 2 लाखको खर्च गरेर कति कुखुरा पाल्ने,
भने त्यो मजौला कुरा सानो कुरा मात्रै आयो त्यो।
त्यो भएन, त्यो म लिँदैन भनेर मैले छोडेर आएको।
त्यसो भए हजुर जस्तो ठुलो खालको उद्यमीहरूको लागि चाहिँ सरकारले त्यो खालको प्याकेजको कार्यक्रम ल्याउनु पऱ्यो भन्नु,
प्याकेजको कार्यक्रम ल्याउनुपर्छ। जस्तो कार्यक्रम त आइरहेका हुन्छन्, तर खै कहाँ कता डकुमेन्ट मिल्दैन।
वर्गीकरण गर्नु पऱ्यो भन्नु खोज्नु हजुरले।
हजुर,
त्यो किसान उद्यमीहरूको वर्गीकरण गर्नु पऱ्यो।
वर्गीकरण चाहिँ गर्नु
सुरुवाती गर्ने सानोलाई 1 लाखले नै पुग्ला, हजुरलाई त अलि बढी चाहिने होला नि।
हो चाहिन्छ।
ए अच्छा,
त्यो भएर सम्भव छ भने अब कि त्यो गर्नु पर्यो कि यो कार्यक्रम नै बन्द गरिदिए पनि एक किसिमको आनन्द हुन्थ्यो क्या, छैन भन्ने हुन्थ्यो।
छैन भन्ने हुन्छ।
जस्तो प्रस्तावना खुलेर आउँछ, सूचना ए तपाईँहरू फर्म भर्नुहोस् न भर्नुहोस् भनेर आउँछ, फर्म भर्यो, छुट्याएको रकमले त्यो दिन मात्रै खर्च भए जस्तो लाग्छ क्या।
हस् हुन्छ। अब हजुरले चाहिँ यसमा सम्भावना चुनौती कुरा भनिहाल्नुभयो होइन, यसमा गर्न सक्यो भने सम्भावना अलिक आशा लाग्ने कुराहरू के हुनसक्छ त्यो कुरा चाहिँ
गर्न सके सबभन्दा पहिला त परिवारसँग बसेर सुख दुःख साट्न पाइयो, आफै स्वरोजगार बन्न पाइयो, परदेश जानु परेन, सुख दुःख हरेक कुरामा जस्तो समाजलाई अप्ठ्यारो परेको बेला नातागोता इष्टमित्रलाई अप्ठ्यारो परेको बेला सपोर्ट गर्न पाइयो र परिवारसँग बसेर खुसी साट्न पाइन्छ क्या।
परदेश जानुपर्ने स्थिति होइन,
मुख्य कुरा त यही नै रह्यो, खुसी साट्न मुख्य कुरा हो नि। जस्तो आर्थिक रूपमा त हामी विदेश जाउँला ल्याउँला केही पैसा, त्यो विदेश छन्जेलसम्म मात्रै त्यो आर्थिक स्रोत देखिन्छ क्या। विदेशबाट घर आइसकेपछि पुनः विदेश जाँदाखेरि फेरि त्यो मान्छेले फेरि गाउँमा पैसै खोजेर विदेश गएको देखिन्छ क्या, क्या प्रगति गर्यो त्यो केही अर्थ देखिँदैन।
नेहरू बारुवाला आउने,
त्यस कारण बरु थोरै आम्दानीको स्रोत होस्, आफ्नै ठाउँमा होस्, यसै ठाउँमा केही गर्न सकियो भने त्यो नै राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
सरकार पनि टेको लाउने गरी आउनु पऱ्यो, उग्रा लाउने गरी आउनु पऱ्यो होइन यसमा।
सरकार पनि त्यही अनुसारको नीति बनाएर अगाडि बढ्नु पर्यो।
हस् हुन्छ, धन्यवाद।